विदेशी भूमिमा 12 वर्षसम्म पसिना बगाएका दोलखा जिरी नगरपालिका वडा नम्बर 2 का पासाङ तेन्जी शेर्पा नेपाली माटोमा सुन फलाउने सपनासहित किबी खेतीमा होमिएका छन्। उनले लामो समयसम्म विदेशमा रहँदा आर्जन गरेको सिप र पुँजीलाई स्वदेशमा नै लगानी गरेर विदेशको भन्दा दोब्बर आमदानी गर्न थालेका छन्।
दोलखाको जिरी नगरपालिका वडा नम्बर 2 एलुङलाई एक घर एक सदस्य वैदेशिक रोजगार भन्दा फरक नपर्ला। यहाँका अधिकांश युवा रोजगारीका लागि विदेश गएका छन्। अर्थात् यहाँका युवाहरू विदेशी भूमिमा आफ्नो पसिनाको सिंचाई गर्दैछन्। यसरी विदेशमा पसिना बगाउनेमा पासाङ तेन्जी शेर्पा पनि हुन्। उनले वैदेशिक रोजगारमा 12 वर्ष बिताए। त्यहाँ रहँदा उनले समय मात्र बिताएनन्, सिप र केही रुपैयाँ पनि आर्जन गरे। त्यही सिप र रुपैयाँलाई उनले आफ्नो भूमिमा लगानी गरे। आफूले कमाएको 50 लाख र हिमाली आयोजनाले दिएको सहयोगको 16 लाख रुपैयाँ लगानी गरी सर्वखासा किबी फर्म सञ्चालन गरेका छन्।
यसमा हिमालय आयोजनाले 16 लाख रुपियाँ लगानी छ। जम्मा 300 बोटको लागि सपोर्ट गर्नुभएको, सहयोग गर्नुभएको र मेरो आफ्नै लगानी चाहिँ 50 लाख रुपियाँ भइसक्यो। अहिले 1200 बिरुवा पुग्छ। सुरुको वर्षमा 50 किलो मैले बिरुवाबाट आम्दानी भयो, 50 किलो बिरुवा के अरे फल फल्यो र यस वर्ष 100 किलो फल्यो।
जिरी नगरपालिका र तामाकोशी गाउँपालिकालाई सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम अन्तर्गत किबी पकड क्षेत्र घोषणा गरी कार्यक्रम लागू गरेको छ, जसका लागि विशेष छुटमा बिरुवादेखि कृषि औजार समेत उपलब्ध गराउँदै आएको छ। तर यहाँ अधिकांश युवाहरू यस्ता कार्यक्रममा सहभागी नभई विदेशी भूमि ताकिरहेका छन्। त्यसैले यही किबी लगाउन बिरुवा रोप्ने खाडल खन्दा पागल भएछ भन्दै छिमेकीहरूले जिस्काएको पासाङ तेन्जी शेर्पा यसरी सम्झन्छ।
किबी रोप्छु भने मैले सबै गाउँले पनि आह्वान गरेँ एकचोटि किबी रोपौँ भनेर, तर एकचोटि त गाउँले हाँस्यो कि पुरै के हो के हो भनेर। अनि खाडल खनेपछि त 3 बाई 3 को खाडल खन्दाखेरि त झन् यो त पागल भयो जस्तो उनीहरूको फिलिङ्स। अनि कतिले त अब पारिवारिक स्वरूपले पनि गाउँको त मकै हुने ठाउँमा यस्तो जग्गा बिगारेर किन रोप्ने भनेर त्यो भनिरहेको थियो। अनि अन्त्यमा चाहिँ मैले यसको महत्त्व र यसको मूल्य चाहिँ तपाईँहरूलाई थाहा छैन, बिस्तारै बिस्तारै तपाईँ थाहा पाउनुहुन्छ भन्ने कुरो गरेँ। अनि किबी रोपेर 18 महिना पछि फलिसकेपछि चाहिँ ओहो, अनि एक त मलाई पनि ढुक्क भयो कि अब किबी फल्छ फल्दैन भन्ने कुरो फल्ने पनि भयो। अनि अर्कोतिर पारिवारिक स्रोतहरू पनि सबै एकदमै उनीहरूलाई कन्भिन्स गराउनु एकदम सजिलो भयो।
किबीलाई फलफुलको राजा मानिन्छ। यसको बजार मूल्य पनि राम्रो छ। नेपालमा उत्पादित किबीले नेपाली बजार धान्न नसक्दा बाहिरी मुलुकबाट आयात गर्नुपर्ने बाध्यता छ। नेपाली बजारमा किबी प्रति केजी 700 देखि 900 रुपैयाँको हाराहारीमा बिक्री हुने गरेको छ। बिरुवा लगाएको 5 वर्षबाट फसल दिने किबीको एउटा बोटबाट करिब 40,000 रुपैयाँ भन्दा बढी आम्दानी लिन सकिन्छ। 300वटा बिरुवाबाट सुरु भएको पासाङको फर्ममा अहिले 1200वटा किबीका बिरुवा छन्। उनी अझै बिरुवा थप्ने योजना रहेको पासाङ 5 वर्षबाट वार्षिक 1 लाख किलो उत्पादन गर्ने लक्ष्य रहेको बताउँछ।
यो चाहिँ पाँचौँ वर्ष गर्नुपर्छ। 5 वर्ष गरिसकेपछि चाहिँ एउटा प्रत्येक बोटले यसले फल दिन सकिन्छ। एउटा बिरुवाले र अहिले हालचाल नेपालमा 127 चाहिँ इलामतिर भनेपछि अब यो इसीमोड र बोझबाग भन्नेतिर 85 किलो फलेको छ भने हामीले एभरेजमा यहाँनिर 40देखि 50 किलो राख्दा पनि हामी लाख किलो चाहिँ कटाउने हाम्रो अनुमान।
शेर्पाको यही मेहनतले उनलाई सरकारले दिने उद्यमी राष्ट्रिय पुरस्कार समेत हात लागेको छ। उनको यस सफलताले सम्भावना खोजे विदेशी भूमिमा होइन स्वदेशी माटोमा नै केही गर्न सकिन्छ भन्ने देखाएको छ।
दैनिक ठूलो संख्यामा नेपाली युवाहरू स्वदेशी भूमि छाड्दै विदेशी भूमिमा पसिनाको सिँचाइ गर्न बाध्य छन्। राज्यले यसतर्फ ध्यान दिएर युवा स्वरोजगारका कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्ने हो भने नेपाली युवाहरू विदेशमा पसिनाको सिँचाइ होइन, नेपाली माटोमा सुन फलाउन सक्नेछन्। यसतर्फ सम्बन्धित निकायको ध्यान केन्द्रित हुन जरुरी छ। ABC reporter Chandra Khadka.